दर्शक दिन नमस्कार। अहिले म धरान 4 मा आएको छु र यसरी अहिले धरान 4 मा केही संरचनाहरू बन्दैछ र यो हामी देख्न सक्छौँ यता मूर्तिकारले आफ्नो प्रतिभा बनाइराख्नु भएको छ। र सबैभन्दा ठुलो कुरा यो धरान 4 को यो दाता मोहन होक्पा चोङबाङ सपरिवारको जति उहाँको एउटा बुवाले जन्माउनु भएको परिवारकोले उहाँको बनाएको उहाँहरू 8 भाइ 2 बहिनीमा हुनुहुन्छ र उहाँसँग सबैजनाको दाजुभाइहरूको र 2 जना चेलीहरूको सिलानसागमा राखिएको छ यो चौतारा। यो चौतारा तपाईँ देख्न सक्नुहुन्छ सबैभन्दा लामो चौतारा नेपालकै लगभग यो लामो चौतारा यो 80 फुटको लामो छ र यसरी अहिले बनिरहेछ। हामी देख्न सक्छौँ अहिले सिलानसागमा यहाँ टाल्ने माथि राख्ने धमाधम भइरहेको छ। र यो तपाईँ देख्नुहुन्छ यहाँ जुन अध्यक्षज्यूले यहाँ पनि धमाधम यसो आफै खटिराख्नु भएको छ। र मोहन हुक्पा चोङबाङ भन्नुहुन्छ भने निवर्तमान अध्यक्ष हुनुहुन्छ किराँत याक्थुङ चुम्लुङ धरानको। र अहिले यसरी यो हामी देख्दै गर्दा यो टिन देख्नुहुन्छ, टिनबाट अब पानी बाहिर झर्दैन, टिनबाट यहाँ पर राखिएको छ सेतो पाइप, त्यो लगाइन्छ र यो छेउमा एउटा ड्रम राखिन्छ, यहाँ ड्रम राखिन्छ र यो टिनको पानी चाहिँ जति टिनको पानी चाहिँ यसरी 80 फुट लामो टिनको पानी चाहिँ यहाँ आएर यो यहाँ ड्रम राखिन्छ। जुन अहिले यो बुट्टा छ, यो बुट्टाको छेउमा ड्रम राखिन्छ र यो ड्रम राखेपछि त्यहाँ पानी जम्मा भएपछि पछि यहाँ यो ठाउँमा झारहरू रोपिन्छ, फुलहरू रोपिन्छ, त्यतिखेर त्यो पानीलाई युज गर्नु लागि चाहिँ त्यो ड्रमबाट एकदम राम्रो हुन्छ। र यहाँबाट चाहिँ पारी हेर्दै रमाइलो हेर्दै होइन, रमाइलो यसो हेर्दै हावा खाँदै यहाँ चाहिँ बस्न सकिन्छ। र कुनै पनि छलफल मिटिङ गर्नु पऱ्यो भने एउटा हामीले देख्छौँ यहाँ एक धुरी, यता एक धुरी छ, 3 धुरी भयो, 3 धुरीमा एक धुरीमा टेबल राखेर कुरा गर्न सकिन्छ। र यहाँ हामी देख्न सक्छौँ यसरी यो पनि अब पछि बन्ने हुँदैछ र बनिहाल्छ, त्यो नबन्ने कुरा होइन। र यसरी पछि पछि यो तल्लोपट्टि पनि यहाँ तपाईँ देख्नुहुन्छ यो टिनको घर छेउको यहाँ गेट बनिने हुन्छ, मेन गेट। र यो अहिले तपाईँ देख्नुहुन्छ यो रातो यो टोइलेटको टिनको छेउ हो, यो छेउमा चाहिँ किचनहरू बन्छ यता भियैभित्र पार्कभित्र। र किचनहरू तपाईँको अब कुनै पनि मान्छेहरू आउँदाखेरि होइन चियाहरू कफीहरू खानु पऱ्यो, चिया कफी चिसोहरू खानु पऱ्यो भने यहीँ नै बन्छ र यहीँ नै खाँदा हुन्छ, ल्याउनु पर्ने हुँदैन। टाढा टाढाबाट मान्छेहरू आउँदाखेरि चाहिँ अब त्यसलाई जुन मान्छे नबोकै आउनु सक्छन्, त्यही भएर यहीँ सबै भएको हुनाले पछि हुन्छ। र यसरी यो वडा नम्बर 4 अहिले नेपालको सबैभन्दा राम्रो ढुङ्गे कला पार्क बन्दैछ, यसरी हामी देख्न सक्छौँ यो वडा नम्बर 4 लेखिएको। र तपाईँले देख्न सक्नुहुन्छ यो पल्लोपट्टिको यो हरियो पर्दा लगाएको चाहिँ यो चाहिँ किराँत याक्थुङ चुम्लुङले यहाँ पछि आफ्नो यहाँ जस्तै यो सानो कार्यक्रम गर्ने बेला यहाँ गर्ने हुन्छ कार्यक्रमहरू चाहिँ, जस्तै पूजाआजा गर्नु पर्यो भने यहाँ गर्छ, किनकि यहाँ पानी छेउमा भएको हुनाले, खोला छेउमा भएकोले यहाँ पूजा गरिन्छ भने यो जुन हरियो झार पलाएको छ यहाँदेखि बन्ने हुन्छ। र अलिक माथि गएर चाहिँ एउटा लिम्बूको सानो भवन जस्तो बन्छ यो ठाउँमा। र यो तपाईँलाई अपडेट मात्रै गराएको मैले। र यहाँ भन्नुहुन्छ भने यो एरिया यो ढुङ्गादेखि पल्लोपट्टि यहाँ अलिक गोलो बनाएर किराँत राई आयोखाले उहाँहरूले पूजाआजा गर्ने ठाउँ बन्ने हुन्छ यो यसमा। र यसरी अहिले बन्दै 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 गइरहेको छ यो वडा नम्बर 4 मा। आज राम्रो नहोला, केही समय पहिले धरानका मेयर साहबले बनाएको ठाउँ पनि यस्तै नै थियो र पछि पछि अब राम्रो हुँदै गयो। तपाईँले अहिले देख्नुहुन्छ त्यहाँको स्थिति कति राम्रो छ होइन, यो पछि पनि यस्तै बन्नेछ। अब यहाँ दाताहरूले सहयोग गरिराख्नु भएको छ, तर के भन्छन् जति हामीले धरान यो हर्क साम्पाङले बनाउनु भएको पार्क अथवा उहाँको टिमहरूले अथवा धरानले बनाएका पार्कहरूमा चाहिँ लगानी छिटो भएको हुनाले छिटै भएको थियो र यहाँ चाहिँ अलिक दाता स्लो भएको हुनाले अथवा दाताहरू अब सबैतिर दिँदै गर्दाखेरि अलिक ढिलो भएको हुनाले यहाँ अलिक बन्दैछ, तर जे होस् बन्दैछ भनौँ, यसलाई तयार हुँदैछ। र केही समय पछाडि यहाँ पनि एकदम हरियाली हुनेछ, यहाँ पनि टिकट काटिनेछ। तपाईँहरू एउटा मनोरञ्जनको लागि यो ठाउँमा आउनु सक्नुहुनेछ। र हाम्रो धरानको झिङ्गो समाजले बनाएको दाह संस्कारको घर पनि ऊ त्यो पल्लोपट्टि छ, तपाईँहरूलाई अलिक टिन देखाउँछु, हो यो यहाँ पल्लोपट्टि छ। र यसरी अहिले 10वटा सिलवान सागमा बन्ने छ। यो ठ्याक्कै हेर्दा त हरियो हेर्दा त सेना जस्तो देखिन्छ, तर जुन म माथि त्यो सिलान सागमा राखेको छ त्यसबाट चाहिँ व्यक्तिगत संस्थाले गरेको रहेछ है भन्ने कुरा हामी देख्न सक्छौँ। र दाता पनि हामीसँग छेउमै हुनुहुन्छ। उहाँ मोबाइल चलाउँदै गरेको दाता मोहन कुमार होक्पा चोङबाङ हुनुहुन्छ र उहाँहरूको दाजुभाइको नाममा, चेलीको नाममा यसरी बनाइएको यो बनाइएको हो। र यसरी पछि उहाँ हामी चौतारा पनि देखिहाल्छौँ, उद्घाटनमा तपाईँलाई म देखाइहाल्छु। र तपाईँलाई मैले भनेको यो जुन अघि मैले भनिगएँ तपाईँलाई मगरा बन्ने, मगरा बनेर अब ट्याङ्की पनि आउँछ। यो चाहिँ यिनीहरू चाहिँ मगरा बन्नको लागि जस्तै ठुल्ठुलो बिल्डिङहरूमा माथि टपमा गएपछि छतमा यो लगाउने हुन्छ होइन। यो लगाएपछि यही नै मगरा बन्ने हुन्छ। यहाँबाट पानी जमेर ट्याङ्कीमा झरेर पछि यता झारहरू अथवा बिरुवाहरू उम्रिन्छ, त्यो बिरुवा लगाइन्छ। र यसरी यो यिनीहरू चिज लगाउने हो पानीको लागि। र ट्याङ्की राखेर त्यो पानी ट्याङ्कीमा झार्ने, फिल्टर गरेर झार्ने र पछि त्यही फिल्टरले चाहिँ यता अरू चाहिँ बोट बिरुवा भिजाउने भन्ने हुन्छ। र यो हामी देख्न सक्छौँ यो 80 फुट लामो अहिले सिलानसाकमा बन्दैछ, तर यो 80 फुट लामो यो चौतारा हो। नेपालमा सबैभन्दा लामो यो पर्छ। यो यहाँ यो गर्ने दाता अघि मैले तपाईँलाई भनिगएँ, फेरि भन्छु, हामीले दाताको नाम भन्नै पर्ने हुन्छ, किनकि दाताको नाम भनेपछि मात्रै उहाँको लागि पनि राम्रो हुन्छ र हाम्रो लागि पनि राम्रो हुन्छ र एउटा देशको लागि राम्रो हुन्छ। यो बनाउने दाता हुनुहुन्छ मोहन कुमार हुक्पा चोङबाङ र उहाँको सहपरिवार। र यो लिड गर्ने, यो ठाउँ दिने, यो यहाँ गरौँ भन्ने त्यहाँ गरौँ भन्ने चाहिँ हाम्रो धरानका वडा नम्बर 4 का अध्यक्ष धनबहादुर राई हुनुहुन्छ। र तपाईँ हामी देख्न सक्छौँ। भन्दै तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, यो ढुङ्गे कला पार्क कस्तो लाग्यो वडा नम्बर 4 को, तपाईँहरू पनि तपाईँहरूको आफन्तको नाममा, तपाईँहरूको नाममा गर्न सक्नुहुन्छ। तपाईँहरूले डोनेसन गर्नु सक्नुहुन्छ, तपाईँहरूले आफ्नो संरचना कसैको संरचना बनाएर डोनेसन गर्नु सक्नुहुन्छ। जस्तै अहिले मोहन कुमार होक्पा चोङबाङले गर्नुभएको छ, आफ्नो मान्छेको नाममा यसो चौतारा बनाउनु भएको छ, तपाईँहरूले पनि गर्नु सक्नुहुन्छ। तपाईँहरूले धरान 4मा कन्ट्याक्ट गर्नु सक्नुहुन्छ भन्दै आजको लागि यति नै। नमस्कार सेवारो। यो भिडियो कता कताबाट हेर्नु हुँदैछ तपाईँहरूले सेयर गरेर सबैतिर नेपाल अधिराज्यभरि विदेशभरि पुऱ्याइदिनु होला। जति विदेशमा बस्नु हुने आफन्तहरूको आमा बुवा कसैको नाममा अथवा आफ्नै नाममा बनाउन सक्नुहुन्छ तपाईँहरूले भन्दै सेवारो, जय नेपाल।